अब यो मदन पुरस्कार गुठी नै 2012 सालमा स्थापना भयो। 2012 सालमा स्थापना भएको संस्थाले 2013 सालदेखि एउटा स्रष्टा सम्मान भनेर कुनै पनि भाषा साहित्यको लागि उत्कृष्ट कर्म गर्ने स्रष्टालाई, सर्जकहरूलाई प्रदान गर्नेमा
मैले भने यो यत्रो अनुभवले, तपाईँको अनुभवले अहिले चाहिँ मान्छेले देश विदेशमा तपाईँ सम्मानित नै हुनुहुन्छ। अबका पुस्ता र विशेष कर्णाली समग्र नेपालले भनौँ तपाईँसँग सिक्नुपर्ने, तपाईँबाट लिनुपर्ने प्रेरणा र अबको चाहिँ संस्कृति संस्कार कस्तो हुनुपर्छ भन्ने चाहिँ तपाईँलाई के लाग्छ? यो तपाईँको अनुभवले भन्नु पर्यो।
यस्तो छ। अब यो इतिहास पल्टाएर हेर्दाखेरि जति हामी वैज्ञानिक भएर, जति वैज्ञानिक आधुनिक भएर जति गरे पनि अन्तिममा मान्छेको स्वाभिमान भनेको र मान्छेको चिनारी भनेको भेगमा, देश भेगमा छ, भेषमा छ, भाषामा छ, देशमा छ।
संस्कृति
यिनी चार चाहिँ हाम्रो जीवनसँग बाँच्नका आधार त्यो भएर चल्छ, संस्कृति चल्ला।
यस सबैलाई जोड्नलाई संस्कृति, हाम्रो जुन संस्कार
तर एउटै कुरो के हो भने भोलि आफ्नो भएका चिजहरूको हामीले यसलाई संरक्षण सम्बन्ध गरेर यसलाई हामी सृजनात्मक गरेर नयाँ तरिकाले गर्न सकौँला कि।
नमस्कार, कार्यक्रम भित्री कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म तेज रोकाए। आज हामी यस्तो व्यक्तित्वसँग कुरा गर्दैछौँ जुन 57 वर्षसम्म निरन्तर कला संस्कृति क्षेत्रमा निरन्तर लाग्नुभयो। उहाँको विशेष वाद्यवादक, सर्जक र विभिन्न चलचित्रहरूमा पनि उहाँले ठुलो पर्दाहरूमा पनि उहाँको उपस्थिति रहेको छ र उहाँको सङ्गत नारायण गोपाल, श्रद्धेय नारायण गोपाल दाजुसँग हुँदै कैयौँ देशका ठुला ठुला हाम्रा सर्जकहरूसँग पनि उहाँको सङ्गत हुँदै उहाँले विशेष गरी कर्म गर फलको आश नगर भन्ने उद्देश्यले हेतुले उहाँ चाहिँ निरन्तर अघि बढिराख्नुभयो, बढ्दै गर्नुभयो र कहिल्यै पनि उहाँले कुनै पनि फलको अपेक्षा नगरी एउटा नितान्त समाज, संस्कृति, संस्कार र भाषालाई चाहिँ जगेर्ना गर्ने पनि उहाँको ठुलो भूमिका रह्यो यो सांस्कृतिक माध्यमबाट। र यस्तो व्यक्तित्व हुन्छ। उहाँले हालै मदन पुरस्कार गुठीद्वारा प्रदान गरिने 2081 को जगदम्बा श्री सम्मान पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। यो उहाँको एउटा प्रेमदेव गिरी दाजुको मात्र नभएर समग्र कर्णालीवासी, कर्णाली प्रदेशको इतिहासको एउटा गौरवको पुरस्कार हो। र आज यिनै विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ श्रद्धेय दाजु प्रेमदेव गिरी। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद। अब यो।